महाराज महेन्द्रले राष्ट्रिय स्वयंसेवक सङ्घलाई, जनसङ्घलाई, भारतीय जनता पार्टीलाई निर्माण गर्दाखेरि ठुलो योगदान दिनुभएको छ।
आरएसएस हैन?
राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको आरएसएस हो। त्यो चाहिँ नि एउटा राजनीतिक संस्था होइन, त्यो चाहिँ अलिकति हिन्दूहरूको एउटा समाजसेवी संस्था हो।
पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले राजाको सवारी भारततिर भइरहेको छ हैन, यसलाई राजनीतिक रूपमा हेर्ने कि गैर राजनीतिक रूपमा हेर्ने?
नेपालमा राजतन्त्र फर्काउनका लागि एक प्रकारले हामी चाहिँ पश्चिमाहरूले लगाएको ढक्कन खोल्ने तयारी गर्दैछौँ, कोसिस गर्दैछौँ भनेका थिए मलाई। र इन्डियामा चाहिँ एक थरी जो सच्चा हिन्दूहरू छन् तिनीहरू नेपालको राजालाई समर्थन गर्छन्, नेपालमा संवैधानिक राजतन्त्र आउनुपर्छ भन्छन् र नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने उनीहरूको धारणा छ। तर अर्का थरी पश्चिमा डिप स्टेटका दलालहरू छन् त्यहीँभित्र, बीजेपीभित्र पनि र राष्ट्रिय स्वयंसेवकभित्र पनि, स्वयंसेवक सङ्घ, बीजेपी इत्यादि त्यहाँका शासक दलभित्र पश्चिमाहरूका एजेन्टहरू पनि छन् र तिनीहरू यो कुरा चाहँदैनन्। तैपनि मोहन भागवतबारे त म एकदम स्पष्ट छु, उहाँको असाध्यै राम्रो धारणा छ नेपालप्रति। र अहिले महाराज त्यहाँ जुन जुन साथीहरूले लिएर जानुभएको छ उहाँलाई म धन्यवाद दिन्छु, उहाँले राजाले लिएर जानुभयो।
जस्तो नि सर, मोहन भागवत भनेर तपाईँले नाम उल्लेख गर्दै गर्दाखेरि राजा, हाम्रा पूर्व राजाले पनि भेट्न जानुभयो भन्ने कुरा उठ्दै गर्दाखेरि को हुन् मोहन भागवत भन्ने कुरा सर्वसाधारणले बुझ्न नसकेको बेला
होइन, मोहन भागवत भनेको धेरै सारा संसारले चिनेको छ। उहाँ राष्ट्रिय स्वयंसेवक सङ्घका सरसङ्घचालक हुनुहुन्छ र राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको यस्तो संस्था हो जसको इतिहास खोतल्दै गयो भने त्यसमा नेपालको पनि योगदान छ। खास गरी महाराज महेन्द्रले राष्ट्रिय स्वयंसेवक सङ्घलाई, जनसङ्घलाई, भारतीय जनता पार्टीलाई निर्माण गर्दाखेरि ठुलो योगदान दिनुभएको छ।
आरएसएस हैन,
राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको आरएसएस हो। त्यो चाहिँ नि एउटा राजनीतिक संस्था होइन, त्यो चाहिँ अलिकति हिन्दूहरूको एउटा समाजसेवी संस्था हो र त्यो संस्थाको अत्यधिक त्यसका मेम्बरहरू जो छन् तिनीहरू के छन् भने उनीहरू चाहिँ राजतन्त्रका, नेपालमा संवैधानिक राजतन्त्र हुनुपर्छ।
यो संस्था भारतमा भाजपालाई सहयोग गर्छ हैन?
होइन, भाजपाको सहयोगी संस्था त होइन त्यो, तर हिन्दुत्वको लागि चाहिँ त्यो संस्था पोजिटिभ छ,
भनेपछि राजाको भारत सवारी साँच्चै राजनीतिक महत्त्व पनि राख्छ भनेर बुझ्दा हुन्छ हैन?
धेरै ठुलो राजनीतिक महत्त्व राख्छ र यसको परिणाम धेरै राम्रो नेपालको राजनीतिमा यसले ठुलो असर ल्याउँछ।
यो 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 यो
अहिलेको
राज संस्था पुनर्स्थापनै गर्ने,
त्यो सम्भावनाहरू पनि हुनसक्छ, त्यो सम्भावना बढेर गएको छ। एक त जनस्तरमा त हामी सबैले देखेकै छौँ व्यापक नेपाली जनसमुदायहरू, जस्तो अब फागुन 25 गते पनि काठमाडौँमा राजा पोखराबाट आउँदाखेरि लाखौँ जनता सडकमा उत्रेका थिए र त्यो जुन केपी ओली, शेरबहादुरहरू, प्रचण्डहरूको जुन जुन बहिर्गमन भयो नि सत्ताबाट, त्यसमा सबभन्दा ठुलो धक्का त राजाले दिएका थिए।
त्यसो भनेपछि राज संस्थाको पुनर्स्थापनाको लागि पूर्व राजा,
यसले एकदम ठुलो भूमिका खेल्छ।
जस्तो म अलिकति फरक प्रसङ्गमा आएँ, तपाईँले पुस 1 गते राजा महेन्द्रले जो कु गरे भन्ने इतिहास छ, त्यो इतिहासलाई नै कालो इतिहास भनिराखेका बेलामा तपाईँले त्यो संवैधानिक थियो भनेर बोल्नु भएको छ हैन?
17 सालको काण्ड होइन, त्यसमा चाहिँ प्रश्न के छ भने नेपाली काङ्ग्रेस भन्ने एउटा शासक दल थियो। त्यो कस्तो थियो भने भन्ने मुखले मात्रै प्रजातन्त्रवादी भन्ने, त्यसले नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो। त्यसले एउटा देशभक्त पार्टी थियो, यो चाहिँ नि योगी नरहरिनाथको एउटा दल थियो कर्मवीर महामण्डल, त्यसलाई पनि प्रतिबन्ध लगायो। ती प्रतिबन्धहरू महाराज महेन्द्रले खुला गरेका थिए र महाराज महेन्द्रले के गरे भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र कर्मवीर महामण्डलहरूले नेपाली काङ्ग्रेसलाई एउटा नेपाली काङ्ग्रेस सबै दल मिलेर संविधान होइन कि संविधान सभा माग्नुपर्छ भन्ने माग भइरहेको थियो। तर 2015 सालमा नेपाली काङ्ग्रेसले राजा कहाँ गएर गोप्य रूपमा षड्यन्त्रपूर्वक आत्मसमर्पण गरेर 2015 को संविधान बन्यो। त्यही संविधानको धारा 55 मा टेकेर महाराज महेन्द्रले बीपी कोइरालाको निर्वाचित सरकारलाई अपदस्थ गरे। त्यो कदम जे थियो त्यो कदमलाई चाहिँ जसरी मान्छेहरूले भन्छ नि गैर संवैधानिक निरङ्कुश राजाले षड्यन्त्र गरे भन्दाखेरि मिल्दैन। त्यो संविधानको धारा 55 मा टेकेर राजाले त्यो 17 साल ल्याएको हुनाले त्यसलाई असंवैधानिक भन्न मिल्दैन, गैर कानुनी भन्न मिल्दैन। त्यो कानुनी कदम थियो, संवैधानिक कदम थियो र त्यो संविधान बनाउने जिम्मेदारी जसकेलाबाट लुकेर गएर बीपी कोइरालाहरूले त्यो संविधानलाई स्वीकार गरेका थिए। र जैसी करनी वैसी भर्नी, उहाँहरूले कुकर्म गर्नुभयो, त्यसको फन्दामा पर्नुभयो बीपी कोइरालाहरू। तर यसको दोष चाहिँ महेन्द्र महाराजलाई दिन मिल्दैन। महेन्द्र महाराजले त के गरे, संविधानमा धारा 55 मा उनलाई जो अधिकार दिएको थियो, देशमाथि राष्ट्रिय सङ्कट आइपऱ्यो भने राजाले जुनसुकै कदम पनि चाल्न सक्ने भन्ने त्यसमा व्यवस्था थियो। त्यो व्यवस्था अन्तर्गत राजाले त्यो कदम चालेको हुनाले मैले अस्ति पुस 1 गते जुन यो महेन्द्र महाराजको शालिगमा जुन भव्य कार्यक्रम सम्पन्न भयो, त्यो कार्यक्रममा म पनि त्यहाँ विशेष वक्ता थिएँ र मैले त्यो कार्यक्रममा महाराज महेन्द्रलाई खास गरी अमेरिकामा मेरो एउटा साथी हुनुहुन्छ, उहाँको नाम हो महामुनीश्वर आचार्य। मैले महाराज महेन्द्रको अमर रहन् र पुस 1 गते मनाउने भनेर हामी चाहिँ कार्यक्रम गर्दैछौँ भनेर उहाँलाई जानकारी दिएँ। दिँदासाथ उहाँले अरू काङ्ग्रेसीहरूले जस्तै जति पनि त्यति बेलाका राजा महेन्द्रलाई गाली गर्ने जुन काङ्ग्रेस कम्युनिस्टहरू छन् तिनीहरूले जस्तै महामुनीश्वर आचार्यले चाहिँ त्यहाँ के लेख्नुभयो भने राजा महेन्द्रको सबै कुरा ठिक छ, तर पुस 1 गतेको कदम चाहिँ गलत थियो भनेर उहाँले भन्नुभयो। अनि मैले त्यसलाई त्यो मेरो मित्रलाई जवाफको रूपमा मैले त्यहाँ बोलेँ। मैले भने कि यो 17 सालको कदम गैर संवैधानिक होइन। 17 सालको कदम कसैको लागि अप्रिय होला, कसैको लागि कु होला, तर त्यो मुखले भनेर भएन नि। संविधान अनुसार चाहिँ त्यो कदम चाहिँ राजा महेन्द्रले त्यति बेला नेपाली काङ्ग्रेसले जस्केलाबाट गएर लुकेर जुन संविधानलाई समर्थन गरेको थियो त्यही संविधान अन्तर्गत काङ्ग्रेस चाहिँ त्यो भुङ्ग्रोमा परेको हो र महाराज महेन्द्रको कदम चाहिँ गैर संवैधानिक कालो कदम, गैर कानुनी कदम होइन।
जस्तो अहिले राज संस्थाको तपाईँहरू वकालत गरिराख्दाखेरि राजनीतिक दलहरूले चाहिँ राजा भनेको बिरालो होइन बाघ हो, यसलाई डोकोमा थुन्न सकिन्न है भन्ने अहिलेसम्म पनि तर्सिरहेको अवस्था छ। तपाईँ चाहिँ राजा महेन्द्रकै, स्वर्गीय राजा महेन्द्रकै वकालत गर्दै हुनुहुन्छ होइन?
महेन्द्रको वकालत गरेको होइन, म एउटा विश्लेषक हुँ। म एउटा आफ्नो विचारधारा अनुसार मैले देशको राष्ट्रियता, माटोको रक्षा र देशको परिस्थितिको विश्लेषण गर्दाखेरि म अधिवक्ता पनि भएको हुनाले कानुन पनि मैले थोर बहुत पढेको छु र खास गरी संवैधानिक कानुनमा त मेरो जति बेला मैले परीक्षा दिँदाखेरि म एक्लै पास भएको थिएँ त्यो वर्ष। म त्यस्तो खालको विद्यार्थी हुँ र त्यसैले गर्दाखेरि मैले संविधान क्याटेगोरिकल्ली पढ्दाखेरि 2015 को संविधानको धारा 55 मा महाराज महेन्द्रलाई त्यो अधिकार दिइएको थियो, संविधानले दिएको अधिकार उहाँले प्रयोग गरेको भनेको हुँ। दोस्रो कुरा, राजावादी अथवा राजा नवादी भन्ने छैन। नेपालमा जनसमुदायको हिसाबले भन्ने हो भने 99% जनता चाहिँ राजा आउनुपर्छ, हाम्रो राजा हो, हामीलाई मन परेन भने हामीले केही कारवाही गरौँला, तर विदेशीका एजेन्टहरूले र यहाँ चाहिँ अमेरिकाका डिप स्टेटहरूले अथवा इलुमिनातीहरूले हामीलाई चाहिँ यहाँबाट राजा हटाउने कुरो कसैलाई पनि मन परेको छैन। यहाँले जुन राजनीतिक दल भनेर भन्नुभयो ती राजनीतिक दल होइनन्, राजनीतिक दल्लाहरूले मात्रै राजतन्त्रको विरोध गर्छन्, हिन्दू राष्ट्रको विरोध गर्छन्। त्यसैले त्यस्ताको विरोधलाई मैले विरोध मान्दिनँ।
अहिले जस्तो म अलिकता प्रसङ्ग फेरि बदले, यो वेदको कुराहरूमा जो अहिले एक प्रकारको टसल देखियो नेपाल भारतको विषयमा अन्तर्राष्ट्रिय समुदायले गर्दा होइन, यो विषयमा तपाईँको धारणा चाहिँ के हुन्छ?
होइन, अब नेपालले चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी हामीलाई फिर्ता गर्न माग गर्यो र खास गरी चीन र भारतको बिचमा एउटा समझदारी, व्यापारिक समझदारी भएपछि त्यसको विरोधमा नेपाल सरकारले एउटा चाहिँ विरोध गर्यो, खास गरी केपी ओलीले। अनि उनले गएर सी जिनपिङसँग पनि यो कुरा गरे र सी जिनपिङले यो कुरालाई गम्भीरतापूर्वक लिएर अब लिपुलेख लिम्पियाधुरा र कालापानी त नेपालको रहेछ र नेपाली इन्डियन पत्रकारहरूले, इन्डियाका बुद्धिजीवीहरूले, इन्डियाका कतिपय अभियन्ताहरूले यो कुरा खुलेआम नेपालको भूमि फिर्ता गर भनिरहेका छन् र नेपालको भूमि त धेरै छ इन्डियामा गाभिएको सुगौली सन्धि अन्तर्गत, त्यसमा यो चाहिँ हाम्रो हो भनेर नेपालले भन्यो। त्यति मात्रै नभएर 100 रुपियाँको नोटमा त्यो नक्सा छापियो। त्यो नक्सा छापिएपछि इन्डियनहरूले अब यो नक्सालाई चाहिँ प्रत्युत्तर के लगाउने त भन्दाखेरि उनीहरूको कुन चाहिँ षड्यन्त्रकारीले वेद, ऋग्वेद अनि चारै वेदहरू र अनि रामायण महाभारत इन्डियनहरूका हुन्, हाम्रा हुन् भनेर उनीहरूले युनेस्कोमा दर्ता गर्नलाई त्यहाँ कारवाही संयुक्त राष्ट्रसङ्घमा चलाएछन्। त्यसको जवाफ संयुक्त राष्ट्रसङ्घले पनि दर्ता गर्नुभन्दा पहिले एक नेपाललाई सोध्नै पर्छ, किनभने हिन्दू राष्ट्र भनेको नेपाल मात्रै हो, भारत हिन्दू राष्ट्र होइन। भारत गणतन्त्र हो, भारत धर्मनिरपेक्ष छ। अनि चाहिँ त्यसपछि गएर अर्को कुरा के छ भन्दाखेरि ती ग्रन्थहरू भारतका हुन सक्दैनन्, किनभने भारत हिन्दू राष्ट्र त हुँदै होइन। भारतमा त धेरै प्रकारका ग्रन्थहरू छन्, तर जति पनि ऋषिमुनिहरू छन् नि ती प्राय 99% नेपालमा जन्मेका छन्। जस्तो अब कसै कसैले के ठान्न सक्छन् भने हस्तिनापुर भनेको नयाँ दिल्ली हो, अहिलेको दिल्ली हस्तिनापुर हो। त्यसो हुनाले त्यहाँको राजा भनेपछि त्यो त इन्डियाको राजा भए नि शान्तनुहरू भन्ने मान्छेले भन्न सक्छन्। तर जहाँसम्म त्यहाँ चाहिँ पराशर ऋषिको एउटा पराशर ऋषिका सन्तानहरू हुन् पाण्डव र कौरवहरू, र ती चाहिँ त्यो पराशर ऋषि भनेको जुम्लाको बाहुन हो। र जति ऋषि मुनिहरू छन्, जति ग्रन्थहरू छन्, धार्मिक ग्रन्थ छन्, रामको बारेमा त झन् भन्नै भएन, उनी इक्ष्वाकु वंशका मनुका सन्तानहरू, मनु भनेका नेपालको मान्मका राजा हुन्, कालीकोटको सदरमुकाम मान्मका राजा हुन् मनु, र मनु पृथ्वीका राजा हुन्, तर उनले मान्मबाट संसारमाथि शासन गरे र उनी नेपाली नै हुन्। त्यसैले हिन्दू धर्म, हिन्दू ग्रन्थ, हिन्दू नाम सबै, अब कर्णाली नदीको नामै सिन्धु नदी हो र त्यसैबाट हिन्दू भएको छ। त्यसैले गर्दाखेरि यो हिन्दुत्व भनेको नेपालको कुरा हो र यसको बारेमा जुन प्रकारको एउटा बदमासी यहाँ भएको छ, इन्डियाबाट हुन खोजेको छ, त्यसलाई हामीले प्रतिकार गर्नुपर्छ। तर दुर्भाग्य के छ भने राजनीति बुझ्दै नबुझेकी गुवाच एउटा आइमाईले अहिले परराष्ट्र मन्त्रालय पनि कब्जा गरेर बसेकी छन्। कुनै एउटा जान्ने मान्छे परराष्ट्र मन्त्री भइदिएको भए आज यो समस्याहरू नआउने र यस्तो प्रकारको एउटा चाहिँ अहिले चाहिँ अब परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले के गरेका छन् थाहा छैन। संयुक्त राष्ट्रसङ्घमा नेपालको स्थायी प्रतिनिधिले यो कुरा बुझेको छ कि छैन थाहा छैन। तर यहाँ चाहिँ ठुलो नेपाल विरुद्ध एउटा षड्यन्त्र भएको छ। वेदव्यासले लिम्पियाधुरामा गरे बसेर वेदलाई अन्तरिक्षमा रहेको देउताले भनेर अन्तरिक्षमा घुमिरहेको वेदलाई लिपिबद्ध गरेका हुन्। त्यो इन्डियाको हो भनेर इन्डियनहरूले षड्यन्त्र गरिरहेका छन्। त्यसलाई हामीले प्रतिकार गर्नुपर्छ, परराष्ट्र मन्त्रालयले प्रतिकार गर्नुपर्छ।
तपाईँले अघि भन्नुभयो नेपाल मात्रै हिन्दू राष्ट्र हो, अहिले त नेपाल पनि हिन्दू राष्ट्र होइन, गणतन्त्र अब धर्मनिरपेक्षतामा गइसकेको छ।
हिन्दू राष्ट्र रहेन। अब यो दोस्रो कुरा लिम्पियाधुरा एकैछिन लिम्पियाधुरा लिपुलेक नेपालको भूमि हो भनेपछि त्यो अहिले इन्डियाले कब्जा गरेर आएको छ।
नेपाल हिन्दू राष्ट्र हो। यहाँलाई म एउटा जानकारी दिउँ,
यी दुईवटा समस्या जो देखिरहेको छ नि तपाईँले भनेको कुरामा, यो चाहिँ कसरी समाधान गर्यो भने सही हुन्छ?
कसरी समाधान? नेपालको भूमि नेपाललाई फिर्ता गर्नु पर्यो, अरू के समाधान? त्यहाँ आएर इन्डियन सेना बसिरहेको छ, त्यो सेना त्यहाँबाट जानु पर्यो।
अर्को कुरा हाम्रो हिन्दू राष्ट्रको विषयमा अहिले त छैन।
हिन्दू राष्ट्र नेपाल हो भनेर त सर्वोच्च अदालतले निर्णय गरेको छ नि, माननीय आनन्दमोहन भट्टराईले निर्णय दिनुभएको छ।
हामीले धर्मनिरपेक्ष राष्ट्र भनेर पढ्छौँ, लेख्छौँ।
धर्मनिरपेक्ष भए पनि त्यसमा धर्मनिरपेक्षता भनेको के हो भनेर धारा 4 को धारा, संविधानको धारा 4 को व्याख्यामा जाउँ न, तल व्याख्यामा त धर्म संस्कृतिको संरक्षण भनेर लेखिएको छ नि। त्यसरी नेपाल हिन्दू राष्ट्र नै हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।